दृश्य जिल्ला प्रशासन कार्यालय पर्साको हो। यो भीड हेर्दा सरकारले ल्याएको कुनै विशेष सुविधाको लागि आफ्नो नाम दर्ता गराउनेहरूको हानथाप जस्तो देखिन्छ। तर यी नागरिकहरू कुनै विशेष सुविधाको लागि नभई आफू यस देशको नागरिक भएको प्रमाण, नागरिकताको प्रमाणपत्र लिनको लागि लागेको भीड हो। गृह मन्त्रालयले गरेको परिपत्र अनुसार जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता वितरण गरिने सर्वोच्च अदालतको आदेशपछि नागरिकता लिनेको भीड बढेको हो। नागरिकता बनाउन आउने अधिकांश 2062-63मा जन्मसिद्ध नागरिकता पाएका सन्तानहरू नै रहेका छन्। नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय पर्सामा अहिले भ्याइ नभ्याइ भएको छ। भीड बढेको र कर्मचारी संख्या पनि अपुग भएकोले भीड व्यवस्थापन गर्न पनि समस्या भएको छ। भीड नियन्त्रण गर्न टोकनको व्यवस्था पनि गरिएको छ। भीडका कारण काममा ढिलाइ हुने गरेको सेवाग्राहीको गुनासो छ।
आज 2 दिन से आके बैठल घूमत आनी 121, 122 हाम्रो छोराको नम्बर हो अनि 244 पाइहाल्यो। यही अप्ठ्यारो छ हामीहरूको।
अब निकाल्दैछ सरजमिन करत दोसर।
सरजमीन करेको मिलल कि ना अभी?
अभी तो नहीं मिला।
जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको हकमा नागरिकता प्रदान गर्न निर्धारण गरिएको मापदण्ड रुजु गर्न बढी समय लाग्ने गरेको छ। स्थायी बसोबास, बिजुलीको बिल भुक्तानी गरेको, जग्गा दर्ता प्रमाणपत्र लगायतका 11वटा मापदण्ड पूरा गरेर मात्र नागरिकता वितरण गरिने गरिएको छ।
विभिन्न आधारहरू व्यक्तिको बसोबास यकिन हुने गरी उसको चाहिँ जन्म दर्ता भनेको नाता प्रमाणित बाबुआमासँगको शैक्षिक योग्यताको प्रमाणपत्र सँगसँगै चाहिँ भनेको जग्गाधनी प्रमाण पूर्जा अथवा बिल चाहिँ विद्युतको बिल, एकीकृत सम्पत्ति कर लगायतका उसको स्पष्ट हुने खालका प्रमाण लिएर मात्रै यो चाहिँ गर्ने गरेका छौँ। यो
जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता वितरण गरिने सर्वोच्च अदालतको आदेश लगत्तै नागरिकता लिन आउनेको संख्या बढेको हो। पछि फेरि के व्यवस्था आउला र नागरिकता लिन पाइएला कि नपाइएला भन्ने भयले गर्दा सर्वोच्चको आदेश लगत्तै नागरिकता लिनेहरूको भीड भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
बाहेक दैनिक रूपमा आउने यो 300-400 भिड जन्मको भोलि के हुन्छ भन्ने खालको एक खालको मनको भयको कारणले मान्छेहरू सुरुमै आउने चाहिँ खालको त्यो अभ्यास देखिएको छ अहिलेसम्म।
नागरिकता लिनेहरूको भीडले गरेर कार्यालयका अन्य दैनिक प्रशासनिक कार्यहरू पनि अस्तव्यस्त भएका छन्। नागरिकता वितरण एकदम संवेदनशील विषय हो। त्यसैले यो विषयमा बनेका कानुनहरूमा विवाद देखिने तथा परिवर्तन भइरहने भइरहेका छन्। तर यति हुँदाहुँदै पनि यो विषय टुङ्गो लाग्न नसक्दा नागरिकहरू भने रणभुल्ल देखिन्छन्। पछिल्ला दिनमा नक्कली प्रमाण पेश गरी नागरिकता लिएको कतिपय घटनाहरू उजागर भएपछि अहिले जिल्ला प्रशासन कार्यालयमा 2 दर्जनभन्दा बढी मुद्दाहरू कारबाहीको प्रक्रियामा छन्। वीरगञ्जमा 2063 सालमा जन्मसिद्ध नागरिकता पाएकाहरूको दोहोरो नागरिकता पनि भेटिएको छ। एउटै व्यक्ति नेपाल र भारतको नागरिक भएका प्रमाण प्रशस्त रूपमा भेटिनुले पनि नागरिकता वितरणमा बढी जिम्मेवार हुनुपर्ने जरुरी देखिन्छ। वीरगञ्जबाट राजु शाहको साथमा अनुप तिवारीको रिपोर्ट।